शिक्षा विधेयकका केही प्रावधान निजी विद्यालयहरूको हित विपरीत भएको भन्दै निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले शुक्रबार देशव्यापी विरोध कार्यक्रम सञ्चालन गरेको छ। यसै क्रममा लमजुङमा पनि सदरमुकाम बेसीसहर लगायतका पालिका केन्द्रहरूमा शान्तिपूर्ण बस र्याली निकालिएको थियो। सुन्दरबजार नगरपालिका वडा नम्बर 9 सिउँडीबार चोकबाट सुरु भएको र्याली पाउँदी सुन्दरबजार हुँदै पुनः सिउँडीबार चोकमै समापन भएको थियो। विरोधस्वरूप विद्यालयका सवारी साधनहरूमा कालो ब्यानर र कालो झण्डा टाँसी बजार परिक्रमा गरिएको थियो। इनसाइट भिजन एकाडेमीका प्रिन्सिपल सन्जु पौडेलका अनुसार बेसीसहर र सुन्दरबजारमा विद्यालय नजिकै मात्र होइन नगर परिक्रमा गर्ने निर्णय गरिएको थियो। संस्थागत विद्यालयहरूको छाता सङ्गठन प्याप्सनले संसदमा विचाराधीन शिक्षा विधेयकप्रति आपत्ति जनाउँदै केही बुँदा सच्याउन माग गरेको छ। विशेष गरी विधेयकमा समावेश गरिएको निजी विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाइने भन्ने वाक्यांश आफैमा विरोधाभासपूर्ण भएको भन्दै उक्त प्रावधान हटाउन माग गरिएको छ। त्यस्तै पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाउनु पर्ने, हाल कायम 10% छात्रवृत्ति प्रणालीलाई निरन्तरता दिनुपर्ने, साथै छात्रवृत्ति अन्तर्गत भर्ना शुल्क, वार्षिक शुल्क र मासिक पढाइ शुल्क कायम गर्नुपर्ने माग प्याप्सनले अघि सारेको छ। निजी विद्यालयहरू नीतिगत व्यवस्था तथा कानुन अनुसार स्थापना भएकाले तिनको स्थायित्वलाई सुनिश्चित गर्नुपर्नेमा जोड दिँदै प्याप्सनले कुनै पूर्वाग्रह नराखी निर्माणाधीन शिक्षा ऐनमा समुचित व्यवस्था गर्न आग्रह गरेको छ। साथै आफ्ना माग तत्काल सम्बोधन गर्न सरकार समक्ष आग्रह समेत गरेको छ।